भन्छन् भने एउटा ढ्याङ्ग्रो ठोक्ने भनौँ न धर्मगुरुलाई वरिपरि बडीगार्ड राखेर हिँड्न आवश्यक छ र भनी बुझ्छन् क्या।
किन छैन? छ नि। प्रधानमन्त्रीलाई छ भने मलाई हुँदैन र भने मेरो चाहिँ सेफ, मेरो सेफ ल्यान्डिङ हुनु परेन।
डर कोसँग तपाईँलाई?
डरकोसँग मलाई तपाईँहरू जस्तै छ, मेरो दुश्मन हुँदैन भने दुश्मन छैन। पत्रकारजी, तपाईँलाई क्यामेरा बोकेर दौड्या जस्तो हुँदैन, भिडमा जानुपर्छ। कहिलेकाहीँ कसैले तान्देला, कपाड समाएर च्यात्देला, कसैले बाटो छेकेला, कसैले 1 घन्टा 1.5 घन्टा एकै ठाउँमा उभिएर राख्छ। म पशुपतिको मन्दिर जाउँ त आधी घन्टा भनेर जानुपर्छ, म ठ्याक्कै 3 घन्टा अड्किन्छु त्यहाँनिर। त्यो मलाई निक्लिनै दिँदैन क्या त्यो भिडले क्या। प्रकाश भुजेल कोही फोटो हानौ भन्छ, कोही के गरौँ भन्छ, कोही उता तान्ने, कोही उता तान्ने, कोही जिउमा आएर ढ्याप हान्ने, कोही होइन, कोही अब तपाईँको कपाडमा आएर झुन्डिने, यस्ता यस्ता मान्छेहरू अलिकति फुस्केट फुस्केटहरू पनि धेरै छ क्या बाटोतिर हिँड्न, ज्यान बचाउन गाह्रो छ क्या। अब भने रियल आत्मा आउने झाँक्री र नआउने झाँक्रीमा अलिकति फरक हुन्छ कि उसको आत्मा आएको छ भने उसको आत्मा कुन स्टाइलले आयो त, कुन प्रकारले बोल्यो त, त्यो त सबै बोली बोली थाहा पाई थाहा पाई उसकै अक्कलले आउने होइन क्या। आयो भने पनि म बोल्छु क्या, प्रकाश भुजेल आँखा चिम्म गरेर देउता बोलेर म यस्तो भएँ त्यस्तो भएँ मेरो बोलीमा आउँछ क्या। अनि म
धामी झाँक्रीमा मान्छेको आत्मा आउनु सम्भव छ
सम्भव छ, तर उसकै आत्मा आएर ऊ जसरी बोल्दैन क्या, म मरेको मान्छे जसरी चाहिँ धामी बोल्दैन क्या।
भन्छ? अहिले के धामी झाँक्रीले पैसा कमाउन नसकेर यो नाटक गरेको भन्ने बुझ्ने हामीले?
अब पैसा कमाउन म अर्कालाई त्यो दोष पनि लाउँदिनँ, त्यो सबै एउटा हातमा 5वटा औँला त बराबरी छैन भने म कस्तो छु अरू कस्तो छ, म अर्कालाई जज गर्नुभन्दा अगाडि म ठिक हुनुपर्छ भन्ने मेरो सोच विचार हो।
त्यो त अचेल मान्छेले के बुझ्छन् भन्नुहुन्छ भने जस्तै तपाईँले त्यो टाउकोमा लगाउनु भए जस्तै ढ्याङ्ग्रो ठोक्ने अनि टाउकोमा अनेक थरी बाँध्ने, वरिपरि देवी देवताको फोटो राख्ने र म धामी झाँक्री भन्दै हिँड्ने मान्छे हुन्छ क्या, त्यस्तोलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्छु भने तपाईँहरूसँग विधि विधानहरू सबै छ, राम्रो छ होइन, यदि तपाईँले गर्न सक्ने तपाईँसँग क्यापेसिटी छ, तपाईँभित्रमा चाहिँ कुनै दैविक शक्ति छ भने गर्नु होला, होइन भने ख्याल नगर्नुहोस् होला, भोलि पर्सि त्यही जिन्दगीमा तपाईँलाई घात हुनसक्छ।
अनि यो अब धामी झाँक्री तपाईँले त भनौँ न प्रकाश एउटा जुन आफ्नो नाम राखेर एउटा भनौँ न समाजसेवा पनि गर्दै आउनु भएको थियो, तपाईँ एउटा के आरोप पनि छ भन्नुहुन्छ भने प्रकाश भुजेलले यत्रो पैसा कहाँबाट लिएर आउँछ भन्ने कुरा आरोप छ क्या।
हजुर
के तपाईँले तपाईँकोमा आउने उपचार गर्न आउने बिरामीदेखि के एकदम धेरै पैसा लिनुहुन्छ भन्ने हो?
हो, त्यो यस्तो छ, मलाई जहाँसम्म लाग्छ मान्छेहरूले भनाइ र मैले गराइमा अलिकति फरक छ। कोही माता झाँक्रीहरूले लगभग एउटै बिरामीलाई लगभग 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 7 लाख रुपियाँसम्म लिएको देख्यौँ। सुन चाँदी हिरा मोती यस्तो चिजहरू, महँगा महँगा घडीहरू होइन, महँगा महँगा ब्रास्केट सिक्रीहरू मागेको पनि देख्यौँ। तर प्रकाश भुजेलले त खुल्लेमा आम भन्न सक्छ कि कसैलाई पनि यस्तो मागेको छ भने म कुनै जुनै दण्ड सजाय पनि भोग्न तयार छु। प्रकाश भुजेलले कहिले पनि मान्छेलाई तोकेर लिएन, बोलेर लिएन होइन। प्रकाश भुजेलले आफ्नो मेहनतको परिश्रमको फल लियो। प्रकाश भुजेललाई खुसी भएर दान दिनेहरूको लाइन चाहिँ थियो
कसरी आउँछ त तपाईँलाई यत्रो धेरै समाजसेवा गर्ने, यति धेरै तपाईँकोमा भनौँ अहिले कार्यालयमा हेऱ्यौँ भने भन्ने हो भने लगभग 25-30 जना कर्मचारी छन्, तपाईँ त्यस्तै महँगो गाडी चढ्नुहुन्छ, वरिपरि बडीगार्ड राखेर हिँड्नुहुन्छ, यत्रो मान्छेलाई पाल्ने पैसा तपाईँसँग कहाँबाट आउँछ त?
छ। हजुर हो, यो नेपाल सरकारले दिएको, मलाई अहिलेको सरकारले दिनुहुन्छ।
सरकारले के आधारमा दिन्छ तपाईँलाई?
अब संस्थालाई सहयोग गर्दैन भने बेला बेलामा संस्थालाई सहयोग गर्नुहुन्छ त, नेपाल सरकारबाट आउँछ, विदेशबाट डोनेसन आउँछ, त्यत्तिकै यो संस्था चलेको छ त।
अनि के एउटा धामी झाँक्रीलाई मानौँ तपाईँलाई त सामान्य धामी झाँक्री नै भनिन्छ नि त आम मानिसमा त, हुन तपाईँ धामी झाँक्री नै हो पनि
हजुर, सामान्य होइन त्यो। तपाईँ हजुरको अलिकति बुझाइ र सोचाइमा अलिकति फरक पर्न सक्छ। म कसैको लागि यति ठुलो छु कि स्वयं परात्मा ईश्वर मलाई देख्दा ईश्वरको महसुस गर्ने मान्छेहरू छन्। म कसैको जिन्दगीमा हजुरको लागि सस्तो लोकप्रिय भयो होला, तर प्रकाश भुजेल कुनै जिल्ला कुनै गाउँ जाउँ एउटा बिरामीलाई मैले बचाउन सकेँ भने उसको लागि म परात्मा ईश्वर भन्नेछु।
हो त्यो हो। अब त्यही हजुरले त्यो भन्नुभयो, त्यो भनिरहँदाखेरि तपाईँका सामान्य घरका विवाद, घरमा तपाईँले दैनिक गर्ने कार्यहरू यो सामाजिक सञ्जालमा देख्दाखेरि त्यो मान्छेले त अन्यथा सोच्दैन, तपाईँ त सामान्य मान्छे भन्ने बुझ्दैन उसले।
हो एकदम। यहाँ सुन्नुहोस् न, म एउटा खुल्ला पात्र हो। म अरू जस्तो लुकी छुपी अरू जसरी चाहिँ ए कसैले भन्ला कि के, कसैले केही गर्ला कि डराएर हिँड्दिनँ। म जे छ म सत्यता भन्ने मान्छे हो। म भनेको एउटा खुल्ला पात्र, तपाईँले पनि लेख्न सक्नुहुन्छ, तपाईँले पनि प्रश्न सोध्न सक्ने त्यत्रो हिम्मत बनाएर आउनु भएको छ नि त मेरो छेउमा। चाहेको भए म गर्दिनँ भनेर म साइड लाग्थेँ होला, तर त्यो होइन। म एउटा सामान्य परिवारको मान्छे हुँ र म कसैको लागि इम्पोर्टेन्ट होला, कसैको लागि नहोला, त्यो आफ्नो ठाउँमा छ। तर म हुँ, म नै हुँ, मैले राम्रो गर्नुपर्छ भन्ने सोच विचार छ। तर गर्दै जाँदाखेरि घरका सानोतिनो वाद विवाद भने कसको हुँदैन र? कुन चाहिँ मन्त्रीको छैन, कुन चाहिँ
वाद विवाद सबैको हुन्छ, वाद विवादलाई सामाजिक सञ्जालमा ल्याउनु त उचित नहोला नि त।
हो? त्यो सामाजिक सञ्जालमा देख्न पाउनु नै तपाईँहरूको भाग्य हो क्या। प्रकाश भुजेलको त यस्तो हुँदो रहेछ, हाम्रो पनि यस्तै हो भनेर चित्त बुझाउनलाई मैले पनि त्यो ठाउँ दिएको क्या। कसैलाई चित्त बुझाउनु पऱ्यो नि त।
अनि जस्तै
भुजेलको त यस्तो, आज धर्मगुरु प्रकाश भुजेलको त यस्तो समस्या छ भने हाम्रोमा त यो त सामान्य रहेछ भन्ने त हुन्छ नि, होइन? यहाँ कतिजनाले त लुकाएर बसेको छ, कतिजनाले समस्या लुकाएर बसेको छ, तर त्यो समस्यामा म बस्न चाहन्न। म खुल्ला पात्र हुँ, म जे छ जस्ताको तस्तै भन्छु। मसँग छ छ, छैन छैन, मैले कमाएको छु छु, छैन छैन, मैले कमाएको नकमाएको भन्ने परात्मालाई थाहा छ। लगभग 1-2 करोड ऋण होला टाउको माथि, त्यही पनि हाँसिरहेको छु। उस्तै झाँक्री भइदिए भए मरिसक्थ्यो होला सायद।
यो ऋण के तपाईँ यही हामी झाँक्रीकै पेसाले तिर्छु भन्ने छ?
एकदम। म यो पेसाले कसरी तिर्न सक्छु? म तिर्नै सक्दिनँ। मलाई त जतिजनाले सहयोग गर्नुहुन्छ त्यही सहयोगबाट मैले अरूलाई सहयोग गर्ने हो। मेरो घरको ल्याएर पनि मैले बाँडेको होइन नि। मलाई त देश विदेशबाट सहयोग आउँछ। मेरो खाता नम्बर प्रायः जस्तो मैले विदेशको साथीहरू सबैसँग छ, कोही अमेरिका छ, कोही अस्ट्रेलिया, कोही हङकङ छ, कोही फ्रान्स छ, कोही युके छ। लगभग मेरो खातामा कहिलेकाहीँ महिनामा हेरौँ भने 5-7 लाख रुपियाँ त्यतिकै आइरहेको हुन्छ विदेशबाट। ढ्याङ्ग्रो ठोकेर त जिन्दगीमा कोही उमा लाग्दैन, यो फुकेको धन उडेर जान्छ, थाहा छैन।
होइन, आम मान्छेले के भन्छन् भने एउटा ढ्याङ्ग्रो ठोक्ने भनौँ न धर्मगुरुलाई वरिपरि बडीगार्ड राखेर हिँड्न आवश्यक छ र भनी बुझ्छन् क्या।
किन छैन? छ नि। प्रधानमन्त्रीलाई छ भने मलाई हुँदैन र भने मेरो चाहिँ सेफ, मेरो सेफ ल्यान्डिङ हुनु पऱ्यो नि।
डर कोसँग तपाईँलाई?
डरकोसँग मलाई तपाईँहरू जस्तै छ, मेरो दुश्मन हुँदैन भने। दुश्मन छैन पत्रकारजी, तपाईँलाई क्यामेरा बोकेर दौड्या जस्तो हुँदैन। भिडमा जानुपर्छ कहिलेकाहीँ, कसैले तान्देला कपाड सपाएर च्यात्देला, कसैले बाटो छेक्ला, कसैले 1 घन्टा 1.5 घन्टा एकै ठाउँमा उभिएर राख्छ। म पशुपतिको मन्दिर जाउँ त आधी घन्टा भनेर जानुपर्छ, म ठ्याक्कै 3 घन्टा अड्किन्छु त्यहाँनिर। त्यो मलाई निक्लिनै दिँदैन क्या त्यो भिडले क्या। प्रकाश भुजेल कोही फोटो हाल्नु भन्छ, कोही के गरौँ भन्छ, कोही उता तान्ने, कोही उता तान्ने, कोही जिउमा आएर ढ्याप्प हान्ने, कोही होइन, कोही अब तपाईँको कपाडमा आएर झुन्डिने, यस्ता यस्ता मान्छेहरू अलिकति फुस्केट फुस्केटहरू पनि धेरै छ क्या बाटोतिर हिँड्न, ज्यान बचाउन गाह्रो छ क्या। अब पुग्छ अनि प्रकाश भुजेल को हो र, झाँक्री हो होइन, नचिन्न सक्छ भिडभाडमा कहिलेकाहीँ होइन, ए यो को रहेछ, यसलाई त सबैजना हेरिरहेको छ नि, पुरा जाँडको तालमा रड्याममा हानिदिनु सकेन। त्यसैको लागि अङ्गरक्षक हो, त्यो बडीगार्ड बोकेको होइन, त्यो भनेको अङ्गरक्षक। मलाई चाहिँ सेफ, मलाई सेफको लागि म कतै हिँड्छु एक्लै दुब्लै हिँड्न मलाई गाह्रो हुन्छ, डर लाग्छ भने कोही साथीहरू छेउमा भयो भने मेरो यात्रालाई सफल हुन्छ भन्ने कुरा।
तपाईँले त तपाईँको जुन पहिलाको संस्था थियो त्यसलाई खारेज गरेर नयाँ संस्था खोल्नु भयो, नयाँ संस्था दर्ता गर्नुभएको छ तपाईँको टिमले। तपाईँले अफिस पनि काठमाडौँ वरिपरि नै राख्दैछु भन्ने कुरा पनि हामीले खबर पाएका छौँ।
एकदम एकदम एकदमै।
तपाईँको त्यसमा जुन पदाधिकारीहरू को को हुनुहुन्छ, अहिलेसम्ममा को कसको निदो भएको छ, अध्यक्षको उपाध्यक्षको भनेर को के निदो भएको छ,
पदाधिकारीहरू अहिले एकजना मात्र मैले नाम भन्न सक्छु, अरूको भन्न सक्दिनँ।
कसको भन्न सक्नुहुन्छ?
म एकजना मात्र नाम भन्न सक्छु, विनयजन बस्नेतज्यू उपाध्यक्ष हुनुहुन्छ, बाँकी अरूको नाम अहिले खुल्लास्तव गर्न सक्दैनौँ।
तान्त्रिक सङ्घको उपाध्यक्षमा विनयजङ बस्नेत नै किन?
हजुर।
न उहाँको झाँक्री हो उहाँ?
होइन, उहाँ राख्नु कारण भने उहाँ एउटा समाजसेवी हो, उहाँको कामलाई कदर गर्छौँ हामी। व्यापारीसँग लास जलाउनुहुन्छ, कुहिएको लास जलाउनुहुन्छ, एउटा राज्यले हेला गरेको मान्छे सडकमा सुतेका भोका नाङ्गो मरेका लासलाई लगेर पशुपतिमा लगेर जलाउँछ भने त्यस्ता मान्छेलाई इज्जत दिने पनि हामी हौँ।
अनि तान्त्रिक सङ्घको जुन तपाईँको जुन अनुसार नाम छ त्यो अनुसार नाममा त तपाईँ जस्तै विधा जानेको, यो भनौँ न झाँक्री सम्बन्धी काम गर्न जानेका, तन्त्रमन्त्र जानेका मान्छे नै पदाधिकारी हुनुपर्ने होइन र?
अब यहाँ सुन्नुहोस् न, अध्यक्ष त त्यो अध्यक्ष त झाँक्री नै हुन्छ त, उपाध्यक्ष, सल्लाहकार, सचिव त कहाँ झाँक्री हुन्छ त? सबै झाँक्री औँठा छाप छ, पढाइ लेखा हुनु पऱ्यो नि त नि। गाउँको झाँक्रीहरू ल्याएर राख्नु त औँठा छाप बिचराहरू उहाँ ऊ गर्न आउँदैन, सिग्नेचर गर्न आउँदैन। यहीँ त कति संस्थाका झाँक्रीहरू 3 क्लासबाट पास गरेर रहन्छ। म आफै त 2 क्लास पढे मान्छे, अनि नपढे मान्छेलाई ल्याएर प्रधानमन्त्री राखिदियो भने भोलि के होला? अनि नपढेको मान्छेलाई ल्याएर चाहिँ यहाँनिर झाँक्री राखिदियो, मेन झाँक्री बनाइदियो भने भोलि हालत के गर्दैन त्यो?
नपढेको मान्छे प्रधानमन्त्री भन्नु त अलिक नमिलाइकन हुन्छ नि, अहिलेको प्रधानमन्त्री नपढेकै भन्ने आम मानिसको बुझाइ पनि छ नि त फेरि।
होइन, मैले उहाँलाई भन्न खोजेँ होइन क्या, यो कुरा नजोड्नु न उता, मैले भन्न खोजेँ नपढेको मान्छे कसैलाई लगेर प्रधानमन्त्री बनाइदियो भने के होला देशको हालत भन्न खोजेँ हो क्या।
होइन, त्यो अब आम मान्छेले बुझ्दाखेरि चाहिँ त्यो यो तन्त्र मन्त्र नजानेको मान्छेलाई किन झाँक्रीको जो एउटा त्यो उपाध्यक्षको पद भनेर ठुलो पद हो, त्यो पद किन दिएको भन्ने आम मान्छेको बुझाइ छ क्या।
अब यस्तो छ, उपाध्यक्ष अहिले कार्यान्वयन भएको छैन नि त, फेरि मैले पनि भनिदिइहालेको छु, कार्यान्वयन भएको छैन। अब रजिस्टरमा नाम बस्न पऱ्यो नि त पहिला, होइन? नेपाल सरकारको रजिस्टरमा नाम त गएको छैन, त्यही भएर अहिले गोप्य सूत्रमा मात्र मैले चाहिँ उहाँलाई त्यो पदमा राख्न खोजिरहेको छु कि
तपाईँ अब आज भोलि नै सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई पनि भेट्दै जान हुँदै होइन?
जानु छु। यो कुरा सही हो।
केही समय अगाडि तपाईँ राजावादीको आन्दोलनमा पनि हिँड्नुभयो।
हजुर,
हामीले के बुझ्ने, तपाईँ कसको समर्थन, गणतन्त्रको समर्थन भन्ने कि राजावादीको समर्थन भन्ने बुझ्ने?
धर्मगुरु कसैको समर्थनमै हिँड्दैन। तपाईँले बोलाए तपाईँले, उहाँले बोलाए उहाँलाई, जसले बोलाए त्यसले बोलाए ठाउँमा जाने मान्छे हामी। एमाले बोलाए एमाले, काङ्ग्रेसले काङ्ग्रेसमा जान परेन भने हामी धर्म र अङ्गरक्षक हौँ क्या। हामी धर्म बचाउ भन्छौँ क्या। धर्म जसले बचाउँदैन त्यसको पछि लाग्दैन। फेरि तपाईँले बचाउनु भएन, तपाईँ एमाले हो भने तपाईँको पनि चाहिएन फेरि मलाई सपोर्ट। तपाईँ काङ्ग्रेस हो, तपाईँको धर्म बचाउ, धर्मको कुरा गर्नुहुन्न, तपाईँ जानुहोस्, म चिन्दिनँ। फेरि राबरबाले गर्ला, भोलि राबरबाले पनि भोलि धर्मको कुरा राखेन भने म जान्न। सनातन हिन्दू धर्म भनेको, वैदिक सनातन हिन्दू धर्म भने हाम्रो बाउबाजे रीतिरिवाज, बाउबाजेको पालादेखिबाट आएको चलिचलन र हाम्रा रीतिरिवाजलाई अँगाल्न सक्नु पर्यो, होइन?
भनेपछि आम मान्छेले अब तपाईँलाई के भनेर बुझ्ने त, तपाईँ राजावादीको राजाको समर्थक कि गणतन्त्रको समर्थक?
त्यो तपाईँको एकचोटि तपाईँ पनि यसो जोखाना हेर्नु जिम्मा गरेर म के पार्टी रहेछु, म पार्टी नै छैन भने म पार्टी मान्दै मान्दैन कि भत्किया पार्टी, चुच्चे पार्टी, भैँसी पार्टी, होइन होइन, यस्ता यस्ता पार्टीको कुरा सुनेको छु मैले। म पार्टीमा आबद्ध छैन, तपाईँ यति बुझ्नुहोस् ढुक्क। अस्तिको आन्दोलनमा जानु चाहिँ मेरो पूर्व गृहमन्त्री बुद्धिमान तामाङ मेरो आत्मीयता, मलाई माया गर्ने मेरो अभिभावक हो क्या। प्रकाश भुजेललाई गाह्रो पर्दाखेरि उहाँले चाहिँ म छु भन्ने एउटा व्यक्तित्व उहाँ हुनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेलज्यू। उहाँहरूको चाहिँ सल्लाह सुझावले आउनु भनेपछि म गएको।
अब
अनि भित्र राज संस्थाको भित्र सचिवालयबाट एक दुईजना साथीहरूबाट फोन आयो, प्रकाश भुजेल कहाँ त्यत्तिकै दौडिन्छ त बिना कुरामा चाहिँ त्यत्तिकै हिँड्दै हिँड्दैन।
त्यसै मानौ नमानौ 15 गते राजावादीहरूले आन्दोलन गर्दै हुनुहुन्छ, बृहत आन्दोलन गर्दै हुनुहुन्छ। त्यही दिन गणतन्त्रवादीहरूले पनि ठुलो आन्दोलन गरेर तपाईँलाई दुईतिरबाट बोलावा आयो भने कसकोमा जानुहुन्छ?
म कुनैकोमा जान्न, म घरमै बस्छु, मेरो सेवा देखाएर बस्छु, केलाई जानु त? दुईजनाले बोलायो भने म जाँदै जान्न। अब एकजनाले बोलायो, पहिलोचोटि जो आउँछ उसले बोलाउँछ भने एकछिन गएर उभिँदैन, केही आइतबार भएन। चाहे गणतन्त्रले बोलायो, चाहे राप्रपाले बोलायो, चाहे चाहिँ जसले बोलायोस्, म निम्तोलाई स्वीकार्छु क्या। निम्तो यहाँ हेर्नु न, यहाँ तपाईँहरूलाई त्यत्तिकै बोलाए जस्तो लाग्छ, निम्तो नआइकन म जाँदै जाने क्या। यहाँ छ त निम्तो, हामीलाई बकाइदा साथ चिठी आउँछ क्या, यसरी चिठीहरू यसरी आएपछि मात्र हामी जान्छौँ क्या। यो सबै यो पार्टीकोहरू के के कोहरू उहाँहरूले चाहिँ चिठी आएपछि मात्र जान्छौँ क्या, यसरी बोलाउँछ नि यहाँ है, चिठी आएपछि मात्र जान्छौँ। कहाँ बिना फक्कामा प्रकाश भुजेलको कामै नभएर दिनमा चाहिँ 1500 2000 जना होइन, कहिले 100 150 जना मान्छे भक्तजना आएर बसेका हुन्छन्। म पार्टीको झन्डा बोकेर ए दौडे दौडे गर्ने त मेरो फुर्सद छैन। बस धर्म बचाउ भन्ने मात्र मेरो अभियान।
तपाईँको अब जुन सङ्घ खोल्दै हुनुहुन्छ त्यसमा दुःख पीडितलाई के के सहयोग, मतलब उहाँले सुविधाहरू के के पाउनुहुन्छ?
पहिलो शर्तमा हाम्रो के छ भने हामीसँग जो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले पहिला अडान लिएको कुरा चाहिँ हामीले कहिले भुल्नुहुन्न। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपाल सरकारको रजिस्टरमा कार्यालयमा दर्ता भएर आइसकेको छ होइन। अब यो पहिलो नेपालको पहिलोमै पर्छ यो सङ्घ, किनभने यो चाहिँ यसको योगदान ठुलो छ क्या, अरूले जेसुकै भन्नुहोस् योगदान ठुलो छ। र प्रकाश मानव सेवाले उठाएको प्रश्न चाहिँ जो एकजना व्यक्ति यहाँनिर झारफुक गर्न आउँछ, वीर मसान फाल्छ, टुनामुना लाउँछ, त्यो मान्छेलाई चाहिँ आजीवनभरि नमर्नु जेलसम्म चाहिँ कुनै सेवा शुल्क नलाग्ने, त्यो प्रतिबद्धता मैले मिडियातर्फबाटै दिन्छु। किनकि फेरि पनि तपाईँलाई सेवा शुल्क कुनै झाँक्रीले दोहोऱ्याएर लिन्छ भने त्यस्तो ठाउँमा नजानुहोस्। तपाईँलाई त्यहाँ लुट्न सक्छ, तपाईँलाई त्यहाँ अनेक बहाना गरेर तपाईँको 1 लाख 2 लाख 5 लाख 10,000 20,000 30,000 50,000 हाल भनेर काम गरिदिन्छु भनेर लिन सक्छ। त्यो कुरामा तपाईँ पछाडि नपर्नुहोस्। र अर्को कुरामा के छ भन्दाखेरि हाम्रो अब नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको आफ्नै जग्गामा बस्छ, आफ्नै किनेको जग्गामा नेपाल तान्त्रिक झाँक्री सङ्घको अफिस हुन्छ र हुम्ला, डुम्ला, जाजरकोट अनि तपाईँको चाहिँ कर्णाली यी टाढा टाढा दुर्गम जिल्लाबाट आएका आमा बुबाहरूलाई बस्ने खाने व्यवस्थासहित हुन्छ र कुनै पनि पैसाहरू शुल्क तोकेर लिइँदैन, उहाँहरूको इच्छाले दिएको चाहिँ हामीले लिनेछौँ। त्यो चाहिँ चाँडै कार्यान्वयन हुँदैछ।
जस्तै अब कोही मान्छे त धेरै टाढाबाट पनि आउनुपर्ने हुन्छ, उहाँहरूको अवस्थाले भनौँ सबैको अवस्था एउटै नभएको कारणले उहाँले त कतिले त काठमाडौँमा आएर खाना बस्न पनि धौधौ पर्ने अवस्था पनि तपाईँलाई विश्वास गरेर आउनुहुन्छ।
हजुर, यो प्रकाश मानव सेवाले गरेको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? एकजना बिरामीको 7 जना परिवार 3 महिना बसेको रेकर्ड छ हामीसँग। 3 महिना, 2 महिना, 1 महिना, 1.5 महिना बिरामीहरूलाई यहीँ राखेर उपचार गरेर बिना पैसा हामीले पठाएको छौँ घरमा, उल्टो गाडी भाडा दिएर।
तपाईँको नाममा संस्था हुँदा त त्यो भयो, तर तपाईँको नाममा संस्था नहुँदा फरक हुने हो कि भन्ने बुझाइछ नि त आम मान्छे।
अब यस्तो छ, आम मान्छेलाई म त यस्तो छ, संस्था फरक भए पनि अब प्रकाश मानव सेवाको योगदान थियो हो, त्यो म मान्छु। मानव सेवाले गर्न पनि सेवा पनि दिइरहेको थियो, तर नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि त्यही विधानलाई टेकेरै गर्नुपर्छ। अरूको विधानमा गयो भने सायद यो संस्थामा पनि म आफै बस्दिनँ होला सायद। अहिले सबैको पहलमा मलाई नै उठाइराख्नु भएको छ उहाँहरूले। अब क्याबिनेट अब यिनीहरू मिटिङ सिटिङ बसेर यहाँ उहाँहरूको अब छलफल के हुन्छ है, त्यो बसेर अब चाँडै 4-5 दिनभित्रमा अध्यक्षको, सदस्यको, सचिवको, कोषाध्यक्षको सबै यहाँ कार्यान्वयन भइसकेको छ। नेपाल सरकारमा दर्ता भएरै लेटर प्याडहरू सबै आइसकेको छ, सङ्घ दर्ताहरू भइसक्यो, प्यान नम्बरहरू सबै तपाईँको चाहिँ आइसकेको छ। अब चाँडै नै कार्यान्वयन भएर यसमा प्रकाश मानव सेवाले गरेको जस्तै काम नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि गर्नुपर्छ र जो अध्यक्ष आउनुहुन्छ, जो सचिव आउनुहुन्छ, जो उपाध्यक्ष आउनुहुन्छ, उहाँले यो कार्यान्वयन गर्नु भएन भने चाहिँ यो संस्थामा म पनि सायद चित्त बुझेन भने म साइड लागिदिउँछु सङ्घ।
अब हामीले बुझ्दाखेरि चाहिँ अब यसको पनि अध्यक्ष त तपाईँ नै होला भन्ने बुझिन्छ, यसको कतिको सम्भव छ
अब हेरौँ सम्भावना त अहिले अलिकति कमै छ, अलिकति कमै छ। मैले चाहिँ पहिला चाहिँ जोड पहलै गरेँ, उहाँहरूकै यहाँ जतिजना छन् उहाँहरूले नै पहिला पनि म बसेकै होइन प्रकाश मानव सेवामा पनि केही कार्यकाल लगभग बसेँ र बसिसाक मलाई अलिकति अप्ठ्यारो पनि साथ म निक्लिदिइहालेँ। तर यसमा पनि अहिले रजिस्टरमा चाहिँ रेडी गरेर राखिसकेका छ, दर्ता भइसकेका छ, तर कार्यान्वयन कसलाई राख्ने भन्ने मात्र कुरा भएको छ।
भनेपछि अन्तमा तपाईँको सेवा लिनको लागि विकट ठाउँबाट आएका तपाईँका सेवाग्राहीहरूले तपाईँकोमा आउँदाखेरि भनौँ न प्रकाश भुजेलले यति पैसा लिन्छ है भनेर तोकेर आउनु परेन।
परेन, त्यो त पहिला पनि थिएन, अहिले पनि छैन। हामी सामान्य छौँ क्या। अरूले पचासौँ हजार लाग्ला, 10,000 20,000 माग्ला, हाम्रो एउटा वीर मसान फाल्नलाई 3, 4, 5 हजारमा चाहिँ वीर मसान फाल्छ भनेपछि अब कस्तो होला त ल भन्नु न। सामानको पनि पैसा आउँदैन क्या। वीर मसानको सामान किन्न जानुस्, गाउँको माता झाँक्रीले अहिले पनि पूजा गरोस्, 50-60 हजार घटी पूजा कसैले गर्दैन। हामी सामान्य, अरूभन्दा एकदम सामान्य पाराले हामीले उहाँहरूलाई साथ दिएका छौँ। टुनामुना लगाउनलाई, हेर्दै गर्नलाई एउटाले 25-30 हजार मागिया देख्यो, हामीलाई त्यो 1000 1500 2000को सामान लाग्छ, 2-3 हजारको सामान लाग्छ, त्यो पनि चाहे दिनुहोस् चाहे नदिनुहोस्, तपाईँसँग भए दिनुहोस् नभए नदिनुहोस्। हामी त्यतिसम्म सहिलो भएका छौँ क्या। हामी सजिलो पात्र भएको कारणले गर्दा नै मान्छेले चाहिँ हामीलाई नराम्रो ठान्दो रहेछ क्या। अरूले लुट्ने, अरूले चाहिँ बेसमारी ठग्दो रहेछ, अनि प्रकाश भुजेलले पनि त्यही ड्याङको मुला हो भन्ने ठान्दो रहेछ क्या। तर प्रकाश भुजेल अर्कै क्याटेगोरी र अर्कै फरक दृष्टि र फरक विचार र फरक सोच भएको मान्छे भन्ने चाहिँ कसैले पनि अहिलेसम्म चिन्न सकेनन्, नचिन्नु नै ठुलो कुरा हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूलाई हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सम्पूर्ण प्राणीहरूको होइन हित जितको लागि नै मानव नै सेवा नै धर्म हो। बागमती प्रदेश काठमाडौँ नेपाल हाम्रो यो चाँडै नै यो सङ्घ दर्ता भइसकेको छ। अब प्रकाश मानव सेवा छैन, यो नेपाल तान्त्रिक झाँक्री सङ्घ को भनेर भन्नुहुन्छ होइन, सेम त्यही बुदामा टेकेर त्यही कुरामा लक्षित गरेर त्यही कामलाई चाहिँ टेकेर हामीले यो नेपाल तान्त्रिक झाँक्री सङ्घ भने तान्त्रिक भनेको यो पहिलोचोटि दर्ता भएको हो नेपालमा। तान्त्रिक कुराहरू चाहिँ तान्त्रिक झाँक्री छ, तान्त्रिक छैन क्या भनी नेपालभर रहेका माता झाँक्रीको लागि अहिले एउटा घर, एउटा मन्दिर बनेको छ। तपाईँ सदस्यता बन्नको लागि तपाईँ योग्यता छ, तपाईँ झाँक्री तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई प्रमाणपत्र कार्डको व्यवस्था हाम्रो सङ्घको तर्फबाट हामी दिन तयार छौँ र चाँडै नै महासङ्घ बन्न लागेको छ। देश विदेश स्वदेशमा रहनुभएका आमा बुबाहरूलाई तपाईँहरू नआत्तिनुहोस्, प्रकाश भुजेलले गरेको कार्यमा तपाईँहरूले साथ दिनुहोला। कहिले काहीँ बढी बोले होला, कहिले काहीँ नराम्रो वचन, अलि तुच्छ वचन बोले होला, त्यसमा चाहिँ मलाई क्षमा दिनुहुन्छ भन्दै नमस्कार, जय शम्भु, Thank you.
धन्यवाद।